सप्तरीको छिन्नमस्ता गाउँपालिका 3 को नेपाल भारत सीमा क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूको घर भारतीय प्रशासनले बलपुर्बक भत्काएको छ। 2 साता अगाडि भारतीय पक्षले बिना जानकारी बलपुर्बक नेपाल छिरेर अनधिकृत रूपमा घर भत्काएपछि स्थानीयमा पीडासँगै त्रास बढेको छ।
यति बेला हामी नेपाल भारत सीमामा रहेको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 3 मा छौँ, जहाँ भारतीय बोर्डर नजिकै रहेको यो टोलमा हामी यहाँका स्थानीय बासिन्दाहरूलाई चाहिँ विभिन्न समयमा भारतीय पक्षहरूद्वारा आएर घर तोड्ने र घर भत्काइदिने कामहरू भइरहेको छ। 2 साता अगाडि मात्र भारतीय पक्षहरूले अन्धाधुन्द रूपमा कुनै पनि सूचना नदिई यस वडामा आएर जहाँ 200 भन्दा बढी मतदाता छिन्नमस्ता गाउँपालिकाको रहेको अवस्थामा यहाँ चाहिँ भारतीय पक्षहरूद्वारा आएर अन्धाधुन्द रूपमा घरहरू भत्काइएको छ, जहाँ चाहिँ एकै दिन भारतीय पक्षहरूले यस वडामा आएर यहाँ रहेका घरहरू, फुसका घरहरू भारतीय पक्षले, भारतीय प्रशासनले आएर यहाँका घरहरूलाई चाहिँ भत्काएर अन्धाधुन्द रूपमा चाहिँ यहाँका नागरिकहरूलाई त्रसित बनाएका छन्।
रोकले JCB लए कऽ एकटा पोल तोड़ि देलकै से तैयो जबरदस्ती एकटा पोलके तोड़ि देलकै, घरसँ चौकी तौकी सब किछु बाहर कए देलकै।
बाहर कए देलकै।
हँ, ई पहिने हमही बान्हने रहियै।
हँ,
3-4 साल पहिने तोड़ि देलकै आ ये 10 दिनके बादमे ई दुनू घर तोड़लकै।
तोड़लकै।
हँ,
तऽ अहाँ सब तऽ बहुत चिन्तित छियै, डर हेतै।
अखनी चिन्तिते छियै ने, बाधमे गाम पर घर छै ने, बाधमे खेत छै, कमबै छियै खाइ छियै। तऽ हमरो आरके ई आशा छै, सरकार भरोसे छियै, सरकार कोनो ठिना लिए आशा देतै, आशा देतै तऽ ताहिठिना रहबै, ताहि भर पर छियै, ताहि पर आशा धेने छियै।
तोड़लकै हमर घर। अहाँके इंडियाके आदमी एलै, अथी लगायलकै JCB। जा आबिए आबिए ताकि जे JCB लगा देलकै आ उजाड़ि देलकै। एल्बेस्टर 4टा तोड़ि देलकै।
इंडिया के आदमी के रहे? पुलिस रहे?
पुलिस छलै, CDO रहै इंडियाके।
हाँ।
इंडियाके CDO साहब ओहो रहै आ पुलिस सब रहै, प्रशासन सब थानाके आ की कहै छै एतुका रहै ई प्रहरी सब।
सीमामै रहेका जनताहरूलाई भारतीय पक्षले दिन प्रतिदिन दुःख दिइरहँदा पालिका अध्यक्षले भने पहल गर्ने बताएका हुन्।
नोम्यान्स ल्यान्डमा कानुनी रूपमा पनि उहाँहरूलाई हामीले त्यहाँबाट हटाउनु पर्ने नै हुन्छ। तर मानवताले र हाम्रो दायित्व पनि, हामी स्थानीय सरकार भएको कारणले पनि हामी सबैको दायित्व के हो भन्दाखेरि उहाँहरू आर्थिक र सामाजिक रूपमा फसिरहेका छन्, उहाँहरूको त्यो टहरा भत्काउनु पूर्व उहाँहरूलाई बस्तीको व्यवस्थापन गरेर मात्र गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसैले अरू बेला के के भयो, यसपटक हामीले बजेटै राखेर 30 लाख रुपियाँ बजेटै राखेर उहाँहरूको सामूहिक बस्ती निर्माण गर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ। सम्भवतः यो फागुनसम्ममा उहाँहरूलाई त्यो बस्तीमा हस्तान्तरण गरेर चाहिँ अगाडि बढिसक्छौँ। यो चाहिँ इम्प्लिमेन्ट गर्ने चरणमा आइसकेको गर्दा अब ढुक्क हुने स्थिति आएको छ।
छिन्नमस्ता वडा नम्बर 3 मा भारतीय पक्षहरूले आएर अनधिकृत रूपमा अन्धाधुन्द तरिकाले घरहरू भत्काउँदा स्थानीयहरू त्रसित छन्, जहाँ चाहिँ कति बेला आएर भारतीय पक्षहरूले चाहिँ घर भत्काउने, घरलाई तोड्ने, डोजर लाउने भन्ने विषयको पीर स्थानीयहरूमा छन्। यस सन्दर्भमा नेपाल सरकारले ध्यान दिन जरुरी छ। एबी न्युज टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।